श्रीमती पहिला गई मिलाइदेऊ रवि लामिछाने, दलालले पैसा खायो उठाइदेऊ रवि लामिछाने, गर्लफ्रेन्डले धोका दिई मिलाइदेऊ रवि लामिछाने, मेयर साहबले नाक भाँच्देलान् हो हेलमेट लगाऊ रवि लामिछाने। श्रीमती पहिला गई मिलाइदेऊ रवि लामिछाने, दलालले पैसा खायो उठाइदेऊ रवि लामिछाने, गर्लफ्रेन्डले धोका दिई मिलाइदेऊ रवि लामिछाने, मेयर साहबले नाक भाँच्देलान् हो हेलमेट लगाऊ रवि लामिछाने। श्रीमती पहिला गई मिलाइदेऊ रवि लामिछाने, दलालले पैसा खायो उठाइदेऊ रवि लामिछाने, गर्लफ्रेन्डले धोका दिई मिलाइदेऊ रवि लामिछाने, मेयर साहबले नाक भाँच्देलान् हो हेलमेट लगाऊ रवि लामिछाने।
म जस्तो 5 फिट 2 इन्च भएको अग्लो मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो। अग्लो मान्छेलाई डल्ली भन्दा कति मजा आउँदो रहेछ। त्यहाँमाथि कालो मान्छेलाई गोरो भन्दा कति मजा आउँदो रहेछ। मेरो भगवान, कति माया गरेको यो केटाले। म जस्तो 5 फिट 2 इन्च भएको अग्लो मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो। अग्लो मान्छेलाई डल्ली भन्दा कति मजा आउँदो रहेछ। त्यहाँमाथि कालो मान्छेलाई गोरो भन्दा कति मजा आउँदो रहेछ। मेरो भगवान, कति माया गरेको यो केटाले। म जस्तो 5 फिट 2 इन्च भएको अग्लो मान्छेलाई डल्ली भनेर बोलाउँथ्यो। अग्लो मान्छेलाई डल्ली भन्दा कति मजा आउँदो रहेछ। त्यहाँमाथि कालो मान्छेलाई गोरो भन्दा कति मजा आउँदो रहेछ। मेरो भगवान, कति माया गरेको यो केटाले।
अनि त्यहाँ पाइल्स फुकेर निको पारिन्छ, पाइल्स फुकेर निको पारिन्छ अरे क्या अब त्यो विज्ञापनमा। म अचम्म भयो क्या, यसले फुक्छ कहाँ? अनि त्यहाँ पाइल्स फुकेर निको पारिन्छ, पाइल्स फुकेर निको पारिन्छ अरे क्या अब त्यो विज्ञापनमा। म अचम्म भयो क्या, यसले फुक्छ कहाँ? अनि त्यहाँ पाइल्स फुकेर निको पारिन्छ, पाइल्स फुकेर निको पारिन्छ अरे क्या अब त्यो विज्ञापनमा। म अचम्म भयो क्या, यसले फुक्छ कहाँ? अनि त्यहाँ पाइल्स फुकेर निको पारिन्छ, पाइल्स फुकेर निको पारिन्छ अरे क्या अब त्यो विज्ञापनमा। म अचम्म भयो क्या, यसले फुक्छ कहाँ?